ल सुरु गरौँ है त आजको क्लास। ल सबैले लेख्नुहोला, सबैले कमेन्ट गर्नुहोला। ल हुन्छ, सुरु गरौँ आजको क्लास। यहाँ पहिलो प्रश्न रहेको छ, the school and society कसको पुस्तक हो भनिएको छ। जोन लक, जोन डिवे, अरस्तु अनि रुसो भनेर आयो। ल यो जोन डिवे रहेको छ सही आन्सर, ठिक छ। बी लेख्ने साथीहरू ल पुष्पजी। बालबालिकाको विविध सिकाइ आवश्यकताको पहिचान गरी सो अनुरूप शिक्षण गर्न कुन शिक्षण सक्षमता अन्तर्गत पर्छ भनेको छ। ल यो सक्षमता खालको क्वेसन हामीले कति धेरै हेरिसक्यौँ होइन। अब यो बालबालिकाको विविध सिकाइ आवश्यकताको पहिचान भनिसकेपछि यो के हो त, केसँग सम्बन्धित ज्ञान हो त? बालबालिका तथा सिकारुसँग सम्बन्धित ज्ञान है त। C number. शिक्षक तालिम नीति स्वीकृत कहिले भएको भनेको छ। ल एउटा यो डेट रहेको छ, 62 साल जेठ 24 गते, 62 साल जेठ 28 गते, 61 साल जेठ 28 गते अनि 60 साल जेठ 28 गते भनेर भनेको छ। ल ल साथीहरू ठिक छ। 3 नम्बरको सही आन्सर के हो त? 3को सही आन्सर ए है त। 62 साल जेठ 24 गते चाहिँ शिक्षक तालिम नीति स्वीकृत भएको थियो। घुम्ती शिक्षक तालिमको सुरुवात कहिले भयो भनेर भनेको छ। विकट हिमाली जिल्लामा चाहिँ यो घुम्ती शिक्षक तालिमको व्यवस्था गरिएको छ। यो कहिले अहिले हुने गर्दछ, यो कहिले चाहिँ सुरुवात भएको हो भनेर भनेको छ। ल लेखौँ। ल ठिक छ, सही आन्सर के हो त? 2013 साल है घुम्ती शिक्षक तालिमको सुरुवात। केन्द्रीय मध्यस्थता कुन सिकाइ सिद्धान्तको विशेषता हो भन्छ 5 नम्बरले। यो केन्द्रीय मध्यस्थता चाहिँ कुन सिकाइ सिद्धान्तको विशेषता हो त? तपाईँले कुन सिकाइ सिद्धान्तमा केन्द्रीय मध्यस्थता भनेर पढ्नु भएको छ? ल त साथीहरू, अब यो केन्द्रीय मध्यस्थता कुन सिकाइ सिद्धान्तको विशेषता हो त? यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तको है त केन्द्रीय मध्यस्थता भनेको। संज्ञानवाद अनि व्यवहारवाद, यो व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड्ने सिकाइ सिद्धान्त कुन हो भनेको छ। सामाजिक सिकाइ सिद्धान्त, शास्त्रीय सिकाइ सिद्धान्त, प्रयत्न र भुलको सिकाइ सिद्धान्त अनि अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेर भनेको छ यसले। ल साथीहरू, यो व्यवहारवाद अनि संज्ञानवाद दुवैलाई जोड्ने सिकाइ सिद्धान्त चाहिँ कुन हो भनेर भनेको छ यो क्वेसनले। ल हेरौँ त, व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड्ने सिकाइ सिद्धान्त कुन हो त? ल यो हो साथीहरू सामाजिक सिकाइ सिद्धान्त है त। व्यवहारवाद अनि संज्ञानवाद दुवैलाई जोड्ने सिकाइ सिद्धान्त कुन हो त? यो रहेको छ सामाजिक सिकाइ सिद्धान्त। शिक्षामा गरिने लगानी, प्रक्रिया, उत्पादन बीचको सम्बन्धलाई के भनिन्छ भनेर भनेको छ। शैक्षिक गुणस्तर, शैक्षिक प्रभावकारिता, शैक्षिक उत्कृष्टता, शैक्षिक उपलब्धि भनेर भनेको छ। शैक्षिक गुणस्तरीयता कतिको छ भन्ने कुरालाई बताउनु पर्यो है त। ल बाह्य व्यक्तिको सम्पर्कबाट कुनै पनि कार्यप्रति जागृत हुनु परे कुन प्रकारको प्रेरक भनेको छ। ल ल अब यो क्वेसन साथीहरूले देख्ने बित्तिकै मिलाइसक्नुभयो। ल फटाफट सबैको कमेन्ट गरौँ। आओस् त साथीहरू एक चरण, मलाई लाग्छ। ल ठिक छ साथीहरू, के लेख्नुभयो त? तपाईँहरूले लेख्न चाहिँ के के लेख्नुभयो? सही आन्सर लेख्नुभयो त? ल आर्जित है, आर्जन गरिएको हो। तलको मध्ये कुन प्रकारको परीक्षण विश्वसनीय हुन्छ, बढी विश्वसनीय हुन्छ भन्नु भनेको छ। ल दिएको मध्ये कुन प्रकारको परीक्षण चाहिँ विश्वसनीयता बढी हुन्छ भनेर भनेको छ। शिक्षकले गर्ने परीक्षण, स्तरीकृत परीक्षण, विद्यालयले लिने परीक्षण, विद्यालय स्तरमा हुने परीक्षण भनेर भनेको छ। ल कुन प्रकारको परीक्षण चाहिँ बढी विश्वसनीय हुन्छ त? अब सबैभन्दा बढी विश्वसनीय हुने परीक्षण कुन हो त? स्तरीकृत परीक्षण होइन। ल बी लेख्नुभयो, ल डी पनि लेख्नुभयो, बी पनि लेख्नुभयो, के के लेख्नुभयो त अरू साथीहरूले? ए पनि लेख्नुभयो। विद्यालयमा सार्वजनिक सुनवाई किन गर्नुपर्छ भनेको छ। सामाजिक परीक्षण गर्न, विद्यालय सुशासन प्रवर्धन गर्न अनि विद्यालय व्यवस्थापन समितिको काम भएकाले अभिभावकलाई शिक्षकको बारेमा जानकारी गराउन भनेर भनेको छ। ल यो सार्वजनिक सुनवाई किन गरिन्छ भन्ने कुरा आयो। विद्यालय सुशासन प्रवर्धन गर्न भन्ने शब्द छ नि, यही हो है। बाल अधिकारले नसमेट्ने क्षेत्र कुन हो भनेको छ। रोजगारी, विकास, सहभागिता, संरक्षण। ल बाल अधिकारले नसमेट्ने क्षेत्र चाहिँ कुन हो भनेको छ। के लेख्नुभयो सबैको? ए ल ठिक छ, रोजगारीको क्षेत्र समेट्दैन, बाल अधिकारमा रोजगारी भन्ने चिज आउँदैन। विकास, बाल विकास, बाल सहभागिता, बाल संरक्षणका कुराहरू आयो है त। अक्षराङ्क शिक्षा लेखाइ पाठ्यक्रमको सुरुवात कसको पालामा भएको थियो भनेर भनेको छ। ल यो अक्षराङ्क भन्ने पुस्तकको लेखाइ अथवा यो पाठ्यक्रमको सुरुवात कसको पालामा भएको थियो भनेर भनेको छ। भीम शमशेर, वीर शमशेर, चन्द्र शमशेर अनि जुद्ध शमशेर, देव शमशेर, जुद्ध शमशेर होइन, भीम शमशेर, वीर शमशेर, चन्द्र शमशेर, ल देव शमशेर। ल कसको लेख्न चाहिँ अक्षराङ्क पुस्तक भनेर लेख्ने मान्छे चाहिँ जय पृथ्वीबहादुर सिंह हुन् साथीहरू। ल यो चाहिँ देव शमशेरले है जय पृथ्वीबहादुर सिंहलाई लेख्न लगाएका हुन्।
14 नम्बर प्रश्न आयो, विद्यालयको एना भनेर कुन योजनालाई चिनिन्छ भनेर भनेको छ। ल यो कुन योजनालाई चिनिन्छ त विद्यालयको योजना एना भनेर? विद्यालयको एना भनेको चाहिँ साथीहरू वार्षिक कार्यतालिका है त। अब भने हामी आउँ 15 नम्बरमा, दैनिक कार्यतालिका निर्माणको जिम्मा कसको हो भनेको छ। दैनिक कार्यतालिका भनेको यो साप्ताहिक कार्यतालिका, दैनिक कार्यतालिका भनेको काम गर्ने तालिका हो, यो प्रधानाध्यापकले बनाउने है त। जीवन पर्यन्त सिकाइमध्ये पत्रचार सिकाइ कुन देशबाट सुरुवात भएको हो भनेर भनेको छ। ल पत्रचार सिकाइको सुरुवात भनेको कुन देशबाट? बेलायतबाट है। विद्यालय शिक्षामा गुणस्तरता कायम गर्न तलको मध्ये कुन कार्य बढी उपयुक्त हुन्छ भनेर भनेको छ। विद्यालय शिक्षामा गुणस्तरता कायम गर्न तलको मध्ये कुन कार्य बढी उपयुक्त हुन्छ भनेर भनेको छ। विद्यालयको भौतिक संरचना निर्माण, विद्यालयको आर्थिक पक्षको वृद्धि, विद्यालयको मानवीय पक्षको वृद्धि, विद्यालयको शैक्षिक पक्षको वृद्धि भनेर भनेको छ। ल अब कुन पक्ष, भौतिक, आर्थिक, मानवीय मध्ये अब शैक्षिक पक्षकै वृद्धि हुनु पर्यो है त। डी लेख्नु भयो त। कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ भनेको छ। ल यो बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुने कुनमा हो त? कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ भनेको छ। शिक्षकको सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, शिक्षकको सङ्ख्या र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, शिक्षकको सङ्ख्या धेरै कक्षा सङ्ख्या कम भएको अवस्थामा, काज र बिदामा बसेको अवस्थामा भनेर भनेको छ। अब यो भनेको यही भयो होइन, शिक्षकको सङ्ख्या कम भयो, विद्यार्थीको विद्यालय कक्षा कोठाको सङ्ख्या चाहिँ अलिक बढी भयो भने हामी यो यसो गर्ने गर्दछौँ। ल 19लाई हेरौँ। समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिकको विकास भन्ने दृष्टिकोण कुन दस्तावेजमा उल्लेख छ भनेको छ। आवधिक योजना, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति। र समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम प्रतिस्पर्धी नागरिकको विकास गर्ने दृष्टिकोण कुनमा रहेको छ भनेर भनेको छ। ल यो व्यवस्था रहेको छ साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ यो व्यवस्था गरेको छ है त। शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 ले विद्यालय शिक्षाको गुणस्तर समेत कायम गर्ने काम समेतका लागि व्यवस्था गरेको निकाय कुन हो भनेर भनेको छ। जिल्ला शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषद अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्र, जिल्ला शिक्षा परिषद भनेर भन्यो। ल अब यो के व्यवस्था गरेको छ भनेर छ, यसले राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गरेको छ है त। केन्द्रीकृत विद्यालय व्यवस्थापन सुशासन अथवा केन्द्रीकृत विद्यालयको व्यवस्थापन र सुशासनको राम्रो पक्ष कुन हो भनेको छ। पर्याप्त स्रोत साधनको प्रवाहमा समस्या नहुने, स्रोत साधनको दुरुपयोग हुन सक्ने, प्रणालीमाथि सुदृढ नियन्त्रण नरहने, उत्तरदायित्व र जवाबदेहिता पालना नहुने भनेर भनेको छ। ल राम्रो पक्ष चाहिँ कुन हो त भनेर भनेको छ है त। यसले शासनको राम्रो पक्ष भनेको अब यो केन्द्रीकृतै भए पनि स्रोत साधन चाहिँ प्रवाह हुन्छ होइन, केन्द्रीकृतमै भयो भने स्रोत साधन प्रवाह हुन्छ, राम्रो पक्ष स्रोत साधन प्रवाहमा समस्या नहुने भनेको छ। केही समस्या हुँदैन स्रोत साधनमा प्रवाह चाहिँ, अब अन्य पक्षमा चाहिँ यो मिलेन है त। नेतृत्व कलाका लागि शक्ति आवश्यक हुन्छ भने शक्ति प्रयोग गर्दाखेरि नेतामा डडड र अनुयायीमा डडड आवश्यक हुने परिस्थितिमा डडड उत्पन्न हुन्छ भनेर हुने गर्दछ भनेर भनेको छ। ल नेतृत्व कलाका लागि शक्ति आवश्यकता हुन्छ होइन, त्यसपछि शक्ति प्रयोग गर्दाखेरि नेतामा चाहिँ अब कुन गुण हुनुपर्छ, अनुयायीमा कुन गुण हुनुपर्छ र परिस्थिति कस्तो उत्पन्न हुने गर्छ भनेर भनेको छ। कमिटमेन्ट, कम्प्लेन्स, रेसिस्टेन्स अनि resistance, commitment, complain, compliance, commitment, resistance, त्यस पछाडि कम्प्लेन्स, रेसिस्टेन्स, कमिटमेन्ट भनेर भनेको छ। अब यो कमिटमेन्ट, नेतामा चाहिँ कमिटमेन्ट, कम्प्लेन्स, रेसिस्टेन्स है, ए नम्बर है त सही आन्सर। ल त्यसले भन्छ अभिलेख प्राप्ति सिर्जनादेखि अनावश्यक कागजातलाई व्यवस्थित रूपमा राख्ने, अनावश्यक कागजातलाई धुल्याउने सम्मका सम्पूर्ण कार्यको समिष्ट कार्यलाई के भनिन्छ भनेर भन्यो यसले। ल कागजातको सुरुवातदेखि लिएर अन्त्यसम्मको काम के हो त भनेको छ। ल एबिसिडी हेरेर फटाफट लेखौँ त साथीहरू हामी आइपुग्यौँ। ल अब यो भनेको अभिलेख व्यवस्थापन है त, यसलाई भनिन्छ अभिलेख व्यवस्थापन। नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालियो भनेको छ। 31 साल फागुन 12 गते, 31 साल फागुन 13 गते, 31 साल फागुन 12 गते अनि 32 साल फागुन 13 गते भनेको छ। सेन्टर फिक्स भएको छैन अहिले, नभुलौँ 31 साल फागुन 12 गते है। शिक्षा ऐन 28मा कति दफा रहेका छन् भनेको छ। ल यो शिक्षा ऐन 2028मा चाहिँ कति दफा रहेका छन् त? ल शिक्षा ऐन 2028मा दफाको सङ्ख्या कतिवटा हो त? 21वटा दफा रहेका छन् है त साथीहरू। स्थानीय तहको पाठ्यक्रम निर्माणका लागि पाठ्यक्रम विकासका कति चरण अपनाउनु पर्छ भनेर भनेको छ। सबैले मिलाउनु भयो, यो कति चरण अपनाउने हो? यो अपनाउने हो साथीहरू 7वटा चरण है त। राज्यको स्थापनाको प्रारम्भमा कर्णाली प्रदेशमा मल्ल राज्यको राजकीय भाषा के थियो भनेको छ? हिन्दी, खस, संस्कृत, बङ्गाली।
ल यस पछाडि हामी 28मा हौँ। देवनागरी लिपि कहाँ फेला परेको हो भनेको छ। ल यो भाषाको के भाषाका क्वेसनहरू रहेका छन्। यो देवनागरी लिपि कहाँ फेला परेको हो भनेको छ। काठमाडौँ उपत्यका, सिन्जा उपत्यका, सुर्खेत उपत्यकामा अनि मकवानपुर उपत्यका भनेर भनेको छ। अब यो देवनागरी लिपि अथवा यो अहिले हामी बोलिरहेको भाषा यो सिन्जा उपत्यकाबाट सुरुवात भयो त। विक्रम सम्वत 2076देखि 85सम्मको दशकलाई शिक्षामा के गर्ने भन्ने घोषणा गरिएको छ भनेर भनेको छ। शिक्षाको सुधार, उपलब्धि, सार्वजनिक विद्यालय सबलीकरण अनि समग्र शिक्षा सुधार भनेर भन्छ। ल ल सार्वजनिक विद्यालयको सबलीकरण भनेर भनेको छ है त साथीहरू। सार्वजनिक विद्यालयको सबलीकरण भनेर चाहिँ घोषणा गरिएको छ है त। पाठ्यपुस्तकको प्रयोगको सम्बन्धमा कुन तथ्य ठिक छैन भनेर भन्यो। ल हेर्नुहोस्, पाठ्यपुस्तक प्रयोगको सम्बन्धमा कुन तथ्य ठिक छैन भनेको छ। परीक्षाका लागि तयारी गर्न, मूल्याङ्कनका लागि, सिकाइमा एकरूपता ल्याउन, शिक्षक निर्देशिकाको कार्यान्वयनका लागि भनेर भनेको छ। ल यो पाठ्यपुस्तकको प्रयोगको सम्बन्धमा चाहिँ कुन तथ्य ठिक छैन भनेर भन्यो। ल ल साथीहरू, अब परीक्षाको तयारी गर्न पनि भइहाल्यो होइन, अब जाने जाने भनेर मूल्याङ्कन गर्नका लागि पनि भइहाल्यो। यो पाठ्यपुस्तक भनेको अब एक सिकाइमा एकरूपता ल्याउँछ, पाठ्यपुस्तकले एकरूपता ल्याउँछ भन्ने छैन है, ल्याउँदैन। पाठ्यपुस्तकले एकरूपता ल्याउँदैन सिकाइमा, सहयोगी चाहिँ हो तर एकरूपता ल्याउँछ भन्ने चाहिँ होइन है त। ल कक्षा 9देखि 12को सक्षमता तलको मध्ये कुन हो भनेको छ। श्रमप्रति सम्मान गर्दै काममा आत्मविश्वासका साथ प्रवेश, अनि राष्ट्रिय एकताको भावनाको विकास, व्यवहारिक समस्याको पहिचान र विश्लेषण, सृजनात्मक भावनाको विकास भनेर भनेको छ। ल एकताको भावनाको विकास मुख्य रूपमा। ल बी नम्बर रहेको छ। यो जानकारीसँगै म आएँ 32मा। राष्ट्रिय शिक्षा नीति 2076 चाहिँ मन्त्री परिषदबाट जारी कहिले भयो भनेर भन्यो। 72, 74, 76, 77 रहेको छ। ल लेखौँ। ल अब यो कहिले भएको हो त? सी है, 76 कार्तिक 18 गते। ल 33ले के भन्छ भने तलको मध्ये कुन चाहिँ नवप्रवर्तनको उदाहरण हो भनेको छ। व्यवहार परिवर्तन, परिमार्जित प्रविधि, शिक्षणका नमुनाहरू, त्यस पछाडि व्यवहारवादी सिकाइ सिद्धान्तहरू र माथिका सबै भन्नु भनेको छ। कुन चाहिँ नवप्रवर्तनको उदाहरण हो त? अब यो भनेको चाहिँ नवप्रवर्तन भनेको सबै भयो है त। प्रदेश शिक्षा नीति नेपालको संविधानको कुन अनुसूचीबाट निर्दिष्ट हुन्छ भनेर भनेको छ। प्रदेशको शिक्षा नीति नेपालको संविधानको कुन अनुसूचीबाट निर्दिष्ट हुन्छ भन्यो। 5 र 6 अनुसूची, 6 र 7, 7 र 8 अनि 6, 7, 9 भनेर भनेको छ। 6 र 7 है, 6मा चाहिँ प्रदेशको अधिकार सूची छ, 7मा सङ्घ र प्रदेशको साझा छ, यो दुवैबाट निर्देशित हुन्छ है त साथीहरू। पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ भनेर भनेको छ। ए सर्वाङ्गीण विकास गराउँछ अरे, यो कुन अर्थसँग सम्बन्धित छ भनेको छ। पाठ्यक्रमको सङ्कुचित अर्थ, व्यापक अर्थ, विश्लेषणात्मक अर्थ, शाब्दिक अर्थ। ल अब सर्वाङ्गीण विकास भनेको के हो त? व्यापक अर्थ है त साथीहरू। 36 नम्बरमा आयौँ। नियमअनुसार अङ्कन गर्नु मापन हो भनेर भनेको छ। यो भनेको कसको भनेको छ? टाइलर, क्याम्बेल, थर्नडाइक, स्टेभेन्स। नियमअनुसार चाहिँ अङ्कन गर्नु मापन हो अरे। नियमअनुसार अङ्कन गर्नु, ल ठिक छ, टेलर टाइलर, टेलर टाइलर, टाइलरको भनाइ है त। हेरौँ त, निर्णयात्मक मूल्याङ्कनको विशेषता तलको मध्ये कुन होइन भनेर भनेको छ। ल अब यो सबैले मिलाउनुहुन्छ। निर्णयात्मक मूल्याङ्कनको विशेषता कुन होइन त? निर्णयात्मक मूल्याङ्कन कार्यक्रमको अन्त्यमा गरिन्छ। निर्णयात्मक मूल्याङ्कनलाई प्रोएक्टिभ इभ्यालुएसन पनि भनिन्छ। वार्षिक परीक्षा, राष्ट्रिय स्तरका परीक्षा, बाह्य परीक्षा आदि निर्णयात्मक मूल्याङ्कनका साधन हुन्। निर्णयात्मक मूल्याङ्कनले सम्पूर्ण शैक्षिक कार्यक्रमको प्रभावकारिताको लेखाजोखा गर्छ भनेर भनेको छ। ल ठिकै छ, यो बी है, बी लेख्नुभयो होइन, सी नै लेख्नुभयो। शैक्षिक सामग्रीको प्रयोगको सम्बन्धमा तलको मध्ये कुन भनाइ सही छैन भनेर भनेको छ। शैक्षिक सामग्रीको प्रयोगको सम्बन्धमा चाहिँ तलको मध्ये कुन भनाइ सही छैन भनेको छ। शैक्षिक सामग्री पाठको उद्देश्य अनुरूप मेल खाने हुनुपर्छ। विविधतायुक्त शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनुपर्छ। प्रत्येक विद्यार्थीका लागि छुट्टा छुट्टै शैक्षिक सामग्रीको व्यवस्था गर्नुपर्छ। शैक्षिक सामग्री उपयुक्त साइजको हुनुपर्छ भनेर भनेको छ। छुट्टा छुट्टै सामग्री बनाएर चाहिँ कामै छैन नि, सम्भवै हुँदैन नि होइन, कसरी सम्भव हुन्छ त यो। 38को सी रहेको छ। 39मा आएँ म। लेटर ग्रेडिङ कार्यविधि 78 अनुसार 78 चाहिँ कति कक्षासम्म लागू हुँदैछ भनेर भनेको छ। ल यो अहिलेको लेटर ग्रेडिङ चाहिँ कहिलेसम्म लागू हुँदैछ त? 1देखि 12 कक्षासम्म है त। यो गार्डनरका अनुसार तलको मध्ये कुन बहुबौद्धिकता पर्दैन भन्यो? साङ्गीतिक, आध्यात्मिक, अन्तर्मुखी, दृश्यात्मक। डोनाल्ड जहर भन्ने मान्छेले थपेको बहुबौद्धिकता हो। कार्यमूलक अनुसन्धानको प्रक्रियाको थालनी कुन कार्यबाट हुन्छ भनेर भनेको छ।
कार्यमूलक प्रक्रियाको थालनी कुन प्रक्रियाबाट हुन्छ? सन्दर्भ विश्लेषण, अनुसन्धान प्रश्नको निर्माण, समस्याको पहिचान, अनुसन्धान विधि र प्रक्रियाको चयन भनेर भनेको छ। ल, समस्याको पहिचान। ल, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्छ भनेर भनेको छ यसले। पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न, शैक्षणिक अभ्यासमा सुधार गर्न, माथिका सबै भनेर भनेको छ। शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्छ भनेर भनेको छ। ल, माथिका सबै कार्यका लागि अनुसन्धानको आवश्यकता पर्यो है त। कक्षा कोठामा विविधता व्यवस्थापनको पक्ष तलको मध्ये कुनले सबैभन्दा बढी सहयोग गर्छ भनेर भनेको छ। कक्षा कोठा विविधता व्यवस्थापनको पक्षमा चाहिँ पक्षलाई तलको मध्ये कुनले सबैभन्दा बढी सहयोग गर्छ भनेर भन्यो। एकीकृत पाठ्यक्रम, विद्यालयको वातावरण, शिक्षक तालिम, समावेशी शिक्षा। ल, विविधता व्यवस्थापन गर्नलाई तपाईँको विद्यालयको वातावरण कस्तो छ भन्ने कुराले प्रभाव पार्छ है त। नेपालको संविधान अनुसार न्याय सेवा परिषदमा तलको मध्ये को रहने व्यवस्था छैन भनेको छ। सङ्घीय कानुन तथा न्याय मन्त्री, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश, लोकसेवा आयोगको अध्यक्ष, राष्ट्रपतिले सिफारिस र नियुक्ति गरेका कानुनविद भनेर भनेको छ। यो न्याय सेवा परिषदमा को रहने व्यवस्था छैन भनेर भनेको छ। ल, 43मा लोकसेवा आयोगको अध्यक्ष रहने व्यवस्था छैन है त न्याय सेवा परिषदमा। वेबिनारको अर्थ के हो भनेको छ। सभा हलमा गरिने सेमिनार, वेबमा सहभागी हुने कार्य, इन्टरनेटको माध्यमबाट गरिने सेमिनार अनि माथिका कुनै पनि होइन भनेर भनेको छ। ल, वेबिनारको चाहिँ इन्टरनेटबाट हुने भइहाल्यो। यस पछाडि हामी 44मा हौँ, 45मा हौँ, 44 पछाडि। Which ethical principle involve respecting the intellectual property rights to software developer and content creator भनेर भनेको छ। ल, क्वेसनलाई एकपल्ट फेरि पढौँ। Which ethical principle involve respecting the intellectual property rights to software developer and content creator भनेर भनेको छ। Fair use, open source, copyright अनि पब्लिक डोमेन भनेर भनेको हुन्छ। ल, कपिराइट है त सही answer. Synchronous teaching method, student typically engage in learning activities भनेर भनेको छ। Asynchronous teaching method, student typically engage in learning activities simultaneously with instructor without any interaction during live session only at their own place and at their own place and time भनेर भनेको छ। ल, यो चाहिँ उनीहरू आफ्नै ठाउँबाट इङ्गेज हुने भए त आफ्नै प्लेस आफ्नै समयमा उपयुक्त हुने भयो, उनीहरूलाई डी रहेको छ यसको। In email what does the term spam refer to भनेर भनेको छ। ल, यो स्प्यामको अर्थ के हो भनेर भन्यौँ। Important message, unwanted to unsolicited message, encrypted message, sent message भनेर भनेको छ। ल, अनवान्टेड अर अनसोलिटेड मेसेजलाई चाहिँ भनिन्छ स्प्याम। ल, कुन चाहिँ समूहमा मिल्दैन? बल, नेट, हेलमेट र ब्याट। ल, नेट मिल्दैन है त। अब यो तिनवटा क्रिकेटमा प्रयोग हुने भए अब नेट चाहिँ पर्दैन। 49मा आएँ म। 600को 60%को 60% कति हुन्छ भनेको छ। ल, 600को 60% निकाल्नुहोस् पहिला, अझै त्यसको 60% भनेर भनेको छ। ल, छ छका 36 भयो, 360 भयो। अब यसको अझै 60% भनेर भनेको छ। ल, 36लाई 6ले गुणन गराउन, जति आउँछ त्यति हुन्छ। ल, छ छका 36को 6 भइहाल्यो, हातको 3 छ, 6 3 18, 19 20 21 भन्ने भयो। ल, 216 है त। ल, रबिन कक्षामा तलबाट, रबिन तलबाट 40औँ स्थानमा छ, माथिबाट 9औँ स्थानमा छ भने उक्त कक्षामा जम्मा कति विद्यार्थी होलान् भनेर भनेको छ। ल, 44 स्थान माथिबाट 9 स्थान रहेको छ। अगाडि पछाडिको जोड्नुहोस् अनि एक घटाइदिनुहोस्। ल, ठिक छ, सही आन्सर ए नम्बर है त। अगाडि पछाडिको जोडेर अनि एक घटाइदिनु न। आजको निम्ति भने सबैलाई धेरै धेरै धन्यवाद। हुन्छ, हामी छुट्टिन्छौँ आजलाई। सबैलाई शुभरात्रि।